उमेर पुगिसकेको मान्छेलाई, एउटा पाको मान्छेलाई रेस्टको जरुरी हुन्छ, रक्सी खान दिन हुँदैन, उहाँलाई टाइममा खानाको जरुरी हुन्छ, उहाँलाई रेस्टको जरुरी त कसैले रेस्ट त गराएन नि त उहाँलाई त।
दर्शकवृन्द, केही दिन अगाडि सामाजिक सञ्जालमा निकै भाइरल भएका सबैलाई हँसाउने भेलु बाजेको मृत्यु भएको थियो। भेलु बाजेको मृत्यु प्रकरणमा सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँबाट टीका टिप्पणी गरेका छन्। आखिर भेलु बाजेको मृत्यु कसरी भयो त त्यो भने पोस्टमार्टमले बताउने नै छ। र यसै गरी भेलु बाजेको मृत्यु प्रकरणको विषयमा अस्मिता जुरेलीजीको भनाइ यस्तो रहेको छ।
नमस्ते सबैजनालाई, म अस्मिता र सबैलाई हँसाउने, सबैलाई खुसी दिने, सबैको मुखमा हाँसो ल्याउने हाम्रा प्यारा सबैका आँखाका नानी बनेका हाम्रा भेलु बाजे आज यो संसारमा हुनुहुन्न। उहाँको निधनप्रति हामी सबै दुखी त छौँ, तर पनि उहाँको निधन कसरी भयो त भन्ने कुराको चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै कसैले कसलाई दोष लाउनु भएको छ, कसैले कसलाई दोष लाउनु भएको छ, कसैले कसलाई दोष लाउनु भएको छ, होइन? तर यो बाजेको मेन मृत्युको दोस्रो मेन पात्र भनेको युट्युब र टिकटक लाइभ मेरो नजरमा किनभनेदेखि त्यो बिचरा त्यो बुढो बाजे होइन, त्यत्रो कहिले प्युठान लगेको छ, कहिले काठमाडौँ लगेको छ, कहिले काठमाडौँ लिएको छ, कहिले प्युठान लगेको छ, रेस्टको जरुरी उहाँलाई कहिले पनि देखिनँ क्या। उहाँलाई कसैले पनि ल तपाईँ थाक्नुभयो, तपाईँ धेरै हिँड्नु हुँदैन, तपाईँ धेरै बोल्नु हुँदैन, तपाईँले रक्सी खानु हुँदैन, बुवा तपाईँ यहाँ रेस्ट गरेर बस्नु भन्ने कसैको पनि मुखबाट आएन क्या। जब उहाँ जिउँदो हुनुहुन्थ्यो सबैले उहाँलाई युज मात्रै गरे। युट्युबर भेलु बाजे बोल्यो भनेदेखि एउटा शब्दबाट भाइरल हुन्छ, उसको लाखौँ सब्सक्राइब जाने भयो, उसको लाखौँ भ्युवर्स जाने भयो। टिकटक लाइभ आएर भेलु बाजे बस्नुभयो भने हजारौँ भ्युज आउने भयो, हजारौँ गिफ्टिङ आउने भयो, होइन? यतिकै त बोल्न सक्नुहुन्न बाजे, बाजेलाई रक्सी खुवायो भने बाजेले राम्रो नराम्रो सबै बोल्नुहुन्छ। त्यो बोलिसकेपछि फाइदा कसलाई भयो? अर्कोलाई फाइदा भयो। सो उहाँ मार्फत फाइदा कमाउँदा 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 मान्छेले फाइनली भेलु बाजेलाई मारेरै छोडे। पत्रकार महोदय, तपाईँहरूलाई पनि केही कुरा भन्न चाहन्छु म। सरी, म गल्ती भएँ। तपाईँहरूले उपचारको सिलसिलामा काठमाडौँ ल्याउँदै गर्दाखेरि तपाईँहरूले भेलु बाजेलाई लगेर हस्पिटलमा भर्ना गरेर भेलु बाजेको पुरै बडी चेकअप गराएर तपाईँहरूले भेलु बाजेलाई हस्पिटलको निगरानीमा राख्नु पर्थ्यो। खास भन्नुपर्दा यदि भेलु बाजेलाई कुनै पनि रूपमा आर्थिक अवस्था रूपमा कमजोरी भएर उहाँलाई उपचारको कार्यक्रममा उहाँलाई यदि त्यस्तो केही पनि आवश्यकता परेको भए सारा नेपाली जनताले भेलु बाजेलाई सहयोग गर्थे। तर तपाईँहरूले त्यो गर्नु भएन, लगेर कसैको हातमा जिम्मा दिनुभयो, ल्याउने लाने काम गर्नुभयो ताकि तपाईँहरूको पनि अलिकति होइन कन्टेन्ट हाई होस्, तपाईँहरूको पनि भ्युवर्स जाओस् भन्ने भयो तपाईँहरूलाई। तर ती बाजेलाई चाहिँ तपाईँहरूले ल्याएर चाहिँ के गर्नुभयो त? ल्याएर अर्काको काखामा छोडिदिनु भयो, अर्काले उहाँलाई गलत तरिकाले युज गरे, होइन? यो मृत्यु कसैले पनि गराएको होइन, तर एउटा उमेर पुगिसकेको मान्छेलाई, एउटा पाको मान्छेलाई रेस्टको जरुरी हुन्छ, रक्सी खान दिन हुँदैन, उहाँलाई टाइममा खानाको जरुरी हुन्छ, उहाँलाई रेस्टको जरुरी त कसैले रेस्ट त गराएन नि त उहाँलाई त, होइन? उहाँलाई त दिन प्रतिदिन युज मात्रै गरे, युज मात्रै गरे, युज मात्रै गरे, होइन? त्यो भएको कारणले गर्दा चाहिँ आज उहाँ यो संसार छोडेर जानुभयो। उहाँ मर्ने मान्छे चाहिँ होइन, उहाँलाई कसैले मारेको पनि होइन, तर जुन दैनिक तरिकामा उहाँले गर्ने एभ्रिडे गर्ने चाहिँ उहाँका कामहरूले गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा कति अलिकति बुढो मान्छे शारीरिक रूपमा अशक्त मान्छेले चाहिँ त्यति धेरै काम गरेर रक्सी दिनकै रक्सी खाएर दिनकै त्यत्रो धेरै काम गर्दाखेरि त्यत्रो बोल्नुपर्ने, यहाँदेखि उहाँ ट्राभल गर्दाखेरि खाना कहिले केही मिलेन होला, बिचरा बुढा मान्छेले रेस्ट नपाएर त्यो धापेटी भएर चाहिँ उहाँको चाहिँ असामयिक निधन भएको हो जस्तो लाग्छ मलाई। यदि म गल्ती भयो भने सरी, तर जे होस् उहाँ हाम्रो आफ्नो आफ्नो घरको आफ्नो मान्छे सदस्य नभए पनि उहाँका एभ्रिडे त्यो हामीले उहाँको भिडियोहरू हेर्दाखेरि उहाँ हामीले आफ्नो मान्छे फिल हुन्थ्यो क्या, उहाँ हाम्रो आफ्नो जस्तो लाग्थ्यो, होइन? तर ठिकै छ, अब कसलाई दोष लाउने होइन, तर उहाँ भित्र गए पनि उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भेलु बाजेको। सरी, मैले केही गल्ती बोलेमा मलाई माफ गरिदिनु होला है। धन्यवाद।